सबैलाई जय मसीह, नमस्ते। म यहाँहरूको माझमा एउटा छोटो सन्देश, यहाँहरूको माझमा केही मोटिभेसनको शब्दहरू, फ्रिजहरू मैले तपाईँहरूको माझमा लिएर आएको छु। र मेरो आजको टपिक्स रहेको छ, विशेष गरी मेरो आजको टपिक्स रहेको छ पास्टरका छोराछोरीहरू नै धेरै बिग्रिन्छन् किन? मेरो आजको टपिक्स रहेको छ पास्टरको छोराछोरीहरू नै धेरै बिग्रिन्छन् किन? म एउटा तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि यो जुन भिडियो मैले बनाइरहेको छु, यो एउटा मोटिभेसन प्रिजको लागि मैले तपाईँहरूलाई माझमा यो बनाइरहेको छु, न कि कसैको सेवकाईलाई दोष लाउने, न कि कुनै पास्टर अगुवालाई के भन्छ तल गिराउने अथवा नराम्रो उसको बारेमा भन्नु, त्यो मेरो कुनै उद्देश्य होइन। यो भिडियो बनाउनु पनि त्यसको मकसद चाहिँ त्यो होइन। तर यो भिडियोको मकसद चाहिँ बनाउनुको उद्देश्य चाहिँ मेरो के हो भन्दाखेरि यस भिडियोले हामी सचेत हौँ, परमेश्वरमा हामी अगाडि बढौँ र परमेश्वरलाई महिमा कसरी दिने, परमेश्वरको वचनमा हामी कसरी अगाडि बढ्ने भन्ने उद्देश्यको साथ मैले यो मोटिभेसन भिडियो म बनाइरहेको छु। कुनै पनि के भन्छ परमेश्वरको सेवा गर्ने, परमेश्वरको काम गर्ने कुनै अगुवाजनहरूलाई मैले तल गिराउनको लागि होइन, तर यो भिडियोले चाहिँ एउटा पोजिटिभ कुराहरू चाहिँ यहाँहरूको माझमा फैलिन सकोस् भन्ने उद्देश्यले म यहाँहरूको माझमा यो सेयर गर्न गइरहेको छु। र आजको टपिक तपाईँले सुनिसक्नुभयो होला, पास्टरका छोराछोरीहरू नै किन धेरै बिग्रिन्छन्? किनकि आजको युगमा मानिसहरू आज परमेश्वरको सेवकाई त हामी भनिरहेका हुन्छौँ, परमेश्वरको के भन्छ अगाडि हामी आउँछौँ, परमेश्वरको सेवामा जब हामी खटिन्छौँ, हामी परमेश्वरको काम त गरिरहेका हुन्छौँ, तर पनि हाम्रो छोराछोरी परिवारलाई हामीले महत्त्व नदिएको कारणले गर्दाखेरि अथवा परमेश्वरको कामलाई हामी बढी महत्त्व दिएर आफ्नो बाँकी जीवनलाई चाहिँ हामीले रिलेटिभ अथवा परिवारलाई चाहिँ समय नदिएको कारणले कतिपय कुराहरू हामी परमेश्वरको नजिक जानतर्फ हामी रोकिरहेका हुन्छौँ। र यो पास्टरका किन छोराछोरीहरू किन यति धेरै बिग्रिन्छन् भन्ने टपिक्समा मैले दुईवटा कुरा मैले लिएर आएको छु, तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ मेरो के छ भन्दाखेरि खराब उदाहरण। पहिलो कुरा चाहिँ खराब उदाहरण छ है। पास्टरका छोराछोरीहरू किन यति धेरै बिग्रिन्छन् भन्नाले एउटा खराब उदाहरण। खराब उदाहरणमा म तपाईँहरूलाई सुरुमा म तपाईँहरूको माझमा म वचन राख्न चाहन्छु, वचनबाट म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, वचनबाट तपाईँहरूलाई म हौसला दिन चाहन्छु र वचनबाट नै म तपाईँहरूको माझमा पवित्र आत्माको अगुवाईमा म बोल्न चाहन्छु। र तपाईँहरूले वचन निकाल्न सक्नुहुन्छ पहिलो पत्रुस 5:2 र 3। यहाँले सुन्नुभन्दा तपाईँले निकाल्न सक्नुहुन्छ, वचन तपाईँहरूको माझमा छ भने तपाईँहरूले वचन निकाल्नुहोस् र त्यहाँ अध्ययन गर्नुभयो भने अझै स्पष्ट रूपमा तपाईँहरूले बुझ्नुहुन्छ। यो भिडियो हेरेर मनोरञ्जन लिनुभन्दा, भिडियो हेरेर एकछिन सुन्नुभन्दा वचन मैले कुन पद निकालेँ, कुन अध्यायमा निकाल्न भनिरहेको छु त्यो निकाल्नु भयो भने अझै तपाईँलाई अझै स्पष्ट हुनुहुन्छ। पहिलो पत्रुस निकाल्न सक्नुहुन्छ, पहिलो पत्रुस 5:2 र 3 पद म यहाँहरूको माझमा सरस्वतीमा पढेर सुनाइदिनेछु है। यहाँ यसरी लेखिएको छ, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरू माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। आमेन। मैले 2 र 3 मैले लिएको छु। र यहाँ वचनले के भन्दछ, मेरो सुरुमा मैले राखेँ नि, के भन्छ मेरो एउटा यो एक नम्बरमा मेरो के थियो भन्दाखेरि खराब उदाहरण। खराब उदाहरण कसरी भन्दाखेरि मान्छेहरू जब सेवकाईमा आउँदछ कतिपय कुराहरू दबावले अथवा के भन्छ करकापले गर्दाखेरि परमेश्वरको सेवामा आइरहेका हुन्छन् र जसले गर्दाखेरि यहाँ तिमीहरूको रेखदेखमा राखेको परमेश्वरको बगाल भन्छ, तिमीहरूको रेखदेखमा राखेको परमेश्वरको बगाल भन्छ। जुन मण्डली अहिलेको मान्छेहरूले के कुरा गर्दछ भने फल्ना पास्टरको मण्डली, ढिस्का पास्टरको मण्डली, तर यहाँ के भन्दछ वचनले, पाउल प्रेरितले यहाँ सरी पत्रुसले के भन्दछ भने यो चाहिँ पास्टरको चाहिँ बगाल होइन, पास्टरको चाहिँ मण्डली होइन, तर यहाँ के भन्दछ परमेश्वरको बगाल अथवा परमेश्वरको परिवार, परमेश्वरको मण्डली हो। र परमेश्वरको मण्डलीलाई चाहिँ सेवकलाई, पास्टरहरूलाई चाहिँ यो दिएको छैन कि यो चाहिँ मेरो मण्डली हो, मेरो विश्वासी होइन, यो विश्वासीहरू हो। तर तपाईँलाई चाहिँ परमेश्वरले खटाउनु भएको एउटा सेवक हो र त्यो यो सेवक चाहिँ त्यो तपाईँको मण्डली चाहिँ तपाईँको के भन्छ कुनै पनि के भन्छ विश्वासी होइन, तर परमेश्वरको बगाल हो यो। त्यो चाहिँ जुन मण्डली दिनुभएको छ त्यो तपाईँको कुनै हक अधिकार छैन त्यसमा। त्यसमा चाहिँ तपाईँको बगाल एउटा हेरचाह गर्नलाई, सेवा गर्न खटाइएको हो, तपाईँलाई त्यसमा रेखदेख गर्नको लागि त्यहाँ खटाएको हुन्छ। तर कतिपय सेवा गर्न आउँदाखेरि कतिपय अगुवाजनहरूले चाहिँ दबाबमा गरिरहेको हुन्छ। तर म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको सेवा गर्न चाहिँ होइन, तपाईँ चाहिँ दबाबमा होइन तर प्रभावले चाहिँ सेवा गर्नुपर्ने हुन्छ।
परमेश्वरको शिक्षा, परमेश्वरको पवित्र आत्माको अगुवाईमा परमेश्वरको वचन बुझेर तपाईँले कसैको दबाब, कसैको करकापले होइन, तर मण्डलीमा कोही छैन र म के भन्छ अगुवा, के भन्छ म पास्टरको लिड गर्छु अथवा फल्नाको लिड गर्छु भन्ने होइन, तर तपाईँ चाहिँ आफ्नो प्रभावले परमेश्वरको पवित्र आत्माको अगुवाईले जब तपाईँ सेवा गर्न आउनुहुन्छ तब परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। र कतिपय मान्छेहरू यो सोच्छन् कि पास्टर भएपछि चाहिँ के भन्छ ओहो धेरै मान सम्मान पाइँदो रहेछ, पास्टर भएपछि चाहिँ कुनै पनि मान्छे विश्वासीको घरमा जाँदाखेरि मान सम्मान पाइँदो रहेछ, माला लाउन पाइँदो रहेछ, कुर्सीमा बस्न पाइँदो रहेछ, अथवा हरेक विश्वासीले भेटी दिने कुराहरूमा, दशांश दिने कुराहरूमा मलाई दिँदो रहेछ, कति आदर गर्दो रहेछ भन्ने कुरा यस अहिलेको युगमा आउँदछ। र त्यो हिसाबले पनि मान्छेहरू प्रायः जसो धनको लोभले गर्दाखेरि सेवा गरिरहेका हुन्छन्, पास्टरको सेवा गरिरहेका हुन्छन्, जुन कारणले गर्दाखेरि मान्छेहरू सेवा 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 परिवारलाई समय नदिएर सेवाको सेवा गरेर त्यो कुराहरू खटिरहेको हुन्छ र आफ्नो जीवनमा त्यो कुराहरू निम्त्याइरहेको हुन्छ। यहाँ के भन्दछ भने बगालको करले होइन तर स्वेच्छाले, तपाईँलाई कर कुनै करकापले येशू ख्रीष्टले परमेश्वरले तपाईँलाई सेवाको काम दिनुभएको छैन, तर स्वेच्छाले, तपाईँको इच्छाले, तपाईँको मनको इच्छाले, तपाईँको पवित्र आत्मासँगको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यो तपाईँले आफ्नो करकाप कसैले तपाईँलाई घचेटी गरेर, कसैले तपाईँलाई दबाबमा होइन, तर तपाईँको आफ्नो स्वयं इच्छाले चाहिँ परमेश्वरको सेवा गर्नलाई चाहिँ तपाईँलाई मण्डलीमा परमेश्वरद्वारा खटाइएको छ। यो तपाईँको एउटा के भन्दछ फेरि धनको लोभले होइन तर उत्साह साथ, धनको लोभले होइन तर उत्साह साथ भन्न खोजेको। कतिपय के भन्छ सेवकहरू यस्तो हुन्छन् कि के भन्छ ओहो फल्ना मण्डलीमा चाहिँ कस्तो राम्रो दशांश मिल्दा, पास्टर भएपछि अथवा सेवक भएपछि त कति राम्रो दशांश मिल्दो रहेछ, भेटी आउँदो रहेछ, त्यहाँबाट चलाउन पाइँदो रहेछ, त्यो के भन्छ धेरै भेटी उठ्दाखेरि मैले पनि चलाउन पाउने रहेछु, भेटी उठ्दाखेरि चाहिँ सबै मेरो हातमा हुने रहेछ भन्ने उद्देश्यले कतिपय दबावको कारणले गर्दाखेरि सेवामा आउँदाखेरि कतिको धनको लोभले सेवामा आउँदाखेरि चाहिँ त्यो जीवन चाहिँ एउटा निराशको जीवन परमेश्वरमा बनाउँदछ। र धनको लोभले होइन, वचनले के भन्दछ, धनको लोभले होइन तर उत्साह साथ परमेश्वरमा हामी जे जस्तो भएर हामी आउँदछौँ, तर कुनै पनि एउटा स्वार्थ लिएर, कुनै पनि एउटा के भन्छ आफ्नो कुरा लिएर होइन, तर परमेश्वरले हामीलाई कसरी बोलाउनु भएको छ त्यो रूपमा हामीले जानुपर्ने हुन्छ र सेवा गर्नुपर्ने हुन्छ। वचनले के भन्छ, धनको लोभले होइन, तपाईँ जब सेवामा आउनुहुन्छ, तपाईँ एउटा पास्टर सेवकाई गर्नुहुन्छ, धनको लोभले होइन, तर एउटा उत्साह साथ चाहिँ म परमेश्वरको सुसमाचार चाहिँ म सुनाउँछु। र तपाईँले चाहिँ म एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ मण्डली चाहिँ तपाईँको होइन, मण्डली चाहिँ तपाईँ परमेश्वरले दिनुभएको बगाल र त्यो बगालको लागि चाहिँ परमेश्वरले तपाईँलाई राख्नुभयो रेखदेखको लागि। वचनले के भन्दछ दुईले, रेखदेखको लागि तपाईँलाई राखिएको, परमेश्वरको बगाललाई चाहिँ रेखदेखको लागि मण्डलीमा राखिएको एउटा के भन्छ सेवाको आत्मा त्यो चाहिँ। र 3 पदमा के भन्दछ यहाँनिर, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर न। यसमा म के भन्न चाहन्छु भन्दाखेरि कतिपय अगुवा जनहरू के भन्छ सेवाको भावना लिएर जब पास्टरको सेवकाई गर्नुहुन्छ, धेरै कुराहरूमा सानो सानो कुराहरूमा कतिपय कुरा चुकिरहेको कारणले गर्दाखेरि त्यसमा आफ्नो छोराछोरी आफ्नो परिवारमा चाहिँ एउटा एउटा सानो सानो कुराहरू इफोर्ट एउटा कमी कमजोरीहरू भएर गइरहेको हुन्छ। जब मण्डलीमा तपाईँ सेवा गर्नुहुन्छ, कुनै पनि के भन्छ मानिसहरू अथवा परमेश्वरको बगाल अथवा परमेश्वरले दिनुभएको त्यो विश्वासीहरूलाई के भन्छ डराई धम्काई गरेर होइन। कतिपय अगुवाजनहरू के भन्छ दशांशको कुरा बारेमा डराउने धम्काउने कुरा गर्छन् र त्यो दशांशको कार्यमा दिए भने आशिष आउँछ र दिएन भने आशिष आउँदैन, त्यो कुराहरू त्यस्तो गरेको कारणले गर्दाखेरि त्यो बोली वचनले गर्दाखेरि पनि तपाईँको जीवनमा अथवा परमेश्वरको सामने अथवा तपाईँको परिवारको सामने मण्डलीको अगाडि चाहिँ तपाईँले त्यो प्रस्तुत गरिराख्नु भएको हुन्छ र त्यो हरेक कुरा चाहिँ आफ्नो परिवार तपाईँको परिवारले त्यो अब्जर्भेसन गरिरहेको हुन्छ, त्यो तपाईँको परिवारले त्यो कुरा हेरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको सबैलाई चाहिँ अलग अलग सेवा दिएको छ परमेश्वरले र जुन सेवा तपाईँले गर्दै हुनुहुन्छ त्यो चाहिँ कुनै पनि सेवा चाहिँ तपाईँको अधिकार जमाएर होइन। मैले अघि नै भने नि दुई पदमा उत्साहले हामीले सेवा गर्नुपर्छ र त्यो उत्साहले गर्दाखेरि हाम्रो जीवनमा एउटा प्रभाव, मैले अघि नै भने नि खराब उदाहरण, तपाईँले जुन मण्डलीमा तपाईँले सेवा गर्दै हुनुहुन्छ कस्तो प्रभाव लिएर तपाईँले सेवा गर्दै हुनुहुन्छ अगुवाजनहरू। परमेश्वरको सेवा गर्दाखेरि मेरो मण्डली मेरो विश्वासी भनेर तपाईँले हक जमाएर अधिकार जमाएर यो मेरो पद हो भनेर तपाईँले गरिराख्नु भएको छ भने खबरदार, यो चाहिँ एकदम तपाईँको एकदम सरासर गलत हो वचन अनुसार। र यदि तपाईँ उत्साह साथ र वचन अनुसार तपाईँ चल्नुहुन्छ र वचन अनुसार चाहिँ म चाहिँ मेरो यो पद चाहिँ यो मेरो पद होइन, यो चाहिँ मलाई सेवाको लागि मलाई बोलाइएको, यो चाहिँ परमेश्वरतर्फको भनेर तपाईँ अगाडि बढ्नुहुन्छ र मण्डलीमा चाहिँ मेरो मेरो हो मेरो हो भन्ने कुरा छोडेर परमेश्वरको हो भनेर तपाईँले जब वचनमा तपाईँ वचन अनुसार चल्नुहुन्छ त्यो चाहिँ तपाईँको निम्ति एउटा आशिष बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ कुन रूपले मण्डलीमा प्रस्तुत हुनुहुँदैछ, तपाईँ कुन रूपले आफ्नो परिवारमा तपाईँ प्रस्तुत हुनुहुन्छ सेवकहरू, तपाईँले त्यो कुराहरूमा पनि आफूले ख्याल गर्नुपर्ने हुन्छ। किनकि सबै परिवारलाई छोडेर हामी परिवारलाई छोडेर सबै सेवा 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 गरिरहेको हुन्छौँ, तर त्यो कुराहरू चाहिँ तपाईँको परिवारले पनि हेरिरहेको हुन्छ। त्यो कुरा चाहिँ तपाईँको परिवारमा त्यो कुरा देखिरहेको हुन्छ, परिवारको छोराछोरीहरूले देखिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले कतिको महत्त्व दिँदै हुन्छ, तपाईँले कसरी तपाईँले आफ्नो परिवारलाई चाहिँ तपाईँले एउटा उदाहरण दिए, कस्तो उदाहरण चाहिँ तपाईँले दिनुहुँदैछ। र त्यस कारणले गर्दाखेरि जब जब तपाईँ सेवामा आउनुहुन्छ, जब परमेश्वरको सेवामा जब परमेश्वरले बोलाउनुहुन्छ, परमेश्वरको बोलावटमा जब हामी आउँदछौँ, तब हामी कुन हिसाबले आफ्नो परिवारलाई, कुन हिसाबले हामी मण्डलीमा हामी के गरिरहेका हुन्छौँ, त्यो कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ। एउटा कुरा म तपाईँहरूको माझमा भनिहाल्छु, जब तपाईँ मण्डलीमा एउटा पास्टर, एउटा अगुवा सेवक, जब मण्डलीमा तपाईँ एउटा स्वर्गदूत, ज्योतिर्मय स्वर्गदूत तपाईँ बन्न सक्नुहुन्छ, एउटा स्वर्गदूतको रूप धारण गर्न सक्नुहुन्छ भने घरमा त्यही पास्टर, घरमा त्यही सेवक चाहिँ एउटा के भन्छ भूतको सेवक, भूतको एउटा के भन्छ उदाहरण बन्नुभएको हुन्छ। मैले किन यो कुरा भनिरहेको छु भन्दाखेरि तपाईँ मण्डलीमा चाहिँ तपाईँ के बोल्नुहुन्छ र घरमा तपाईँ के बोल्नुहुन्छ र तपाईँको व्यवहार कस्तो छ, तपाईँको छिमेकीसँगको व्यवहार कस्तो छ, तपाईँ दोकान जाँदाखेरि सामान लिँदाखेरिको त्यहाँको व्यवहार कस्तो छ, त्यो तपाईँको छोराछोरीले स्वयं हेरिरहेको हुन्छ। र मेरो बुवाले चाहिँ मण्डलीमा कस्तो बोली बोल्नुहुन्छ, मण्डलीमा चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ, मण्डलीमा भएको हरेक विश्वासीसँग चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ र घरमा हामी परिवारलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ भनेर त्यो चाहिँ के भन्छ आफ्नो छोराछोरीमा देखिरहेको हुन्छ। उनीहरूले छोराछोरीले देखिरहेको हुन्छ आफ्नो बुवाको के भन्छ चरित्रहरूको कुराहरू, सेवकाईको कुराहरू चाहिँ कसरी चाहिँ उहाँले गरिरहेको हुनुहुन्छ र कतिपय कुराहरू चाहिँ सेवकहरू कसरी कारणले के भन्छ पछि परिरहेको हुन्छ। परमेश्वरको मण्डली जब हामी आउँदछौँ, जब हामीलाई सेवा गर्ने आत्मा दिन्छ, जब सब हामीलाई सेवाको भावना लिएर जब हामी हिँड्छौँ, तब कुनै पनि करकापले होइन, कुनै पनि दबावले होइन, तर हामी प्रभावले अथवा परमेश्वरको उत्साह साथ परमेश्वरको सेवकाई अथवा परमेश्वरको सुसमाचार चाहिँ हामीले आफ्नो मण्डलीमा जुन बगाल हामीलाई दिनुभएको छ परमेश्वरले, त्यसलाई चाहिँ हेरचाह गर्नलाई हामीलाई दिनुभएको छ, हुर्काउनलाई दिनुभएको छ, बढाउनलाई दिनुभएको छ, ताकि दुष्टबाट हामी बचाउन सकौँ। र अर्को कुरा मेरो छ दुई पदमा मेरो दोस्रो टपिक्स मेरो सुरुमा थियो, मेरो खराब उदाहरण भएर तपाईँ सेवकाईमा हुनुहुन्छ, तपाईँको परिवार र मण्डलीमा तपाईँले कुन हिसाबले आफ्नो पर्फर्मेन्स गर्दै हुनुहुन्छ, एउटा यो के भन्छ खराब गर्दै हुनुहुन्छ कि के भन्छ असल गर्दै हुनुहुन्छ भनेर एउटा उदाहरण थियो। र मेरो दुईमा थियो अर्को, सेवकाईलाई चाहिँ परिवारभन्दा बढी महत्त्व, सेवकाईलाई चाहिँ परिवारभन्दा बढी महत्त्व। कतिपय अगुवाजनहरू सेवकाई सेवकाई सेवकाईमा कुदिरहेको कारणले गर्दाखेरि परिवारको मण्डली जुन परिवारमा सेवकाई सेवकाई भनेर गर्छौँ, त्यो कुरा चाहिँ के भन्छ मण्डलीमा तपाईँको छोराछोरीले, तपाईँको परिवारले त्यो कुरा हेरिरहेको हुन्छ र त्यो कुरा चाहिँ के भन्छ छोराछोरीमा त्यो पर्न जान्छ त्यो असरहरू। र कतिपय सेवकहरू सेवा गरेर दौडिरहेको हुन्छ, तर त्यो कुरा चाहिँ के भन्छ एउटा छोराछोरीमा त्यो कुरा देखिन्छ। कसरी देखिन्छ भन्दाखेरि तपाईँले परिवारलाई समय दिनु पर्यो, परमेश्वरको सेवामा सेवा गर्नु काम परिवारलाई महत्त्व नदिनु भनेको होइन, परिवारलाई महत्त्व दिनु भनेको होइन, तर यसलाई हामीले पोजिटिभ लिनुपर्छ। सेवा गर्नुपर्छ परमेश्वरको, यो हाम्रो कामै हो, परमेश्वरले हामीलाई दिनुभएको छ। तर त्यसको सन्दर्भमा पनि हामीलाई चाहिँ के भन्छ परिवारलाई पनि समय दिनुपर्छ। परिवारलाई पनि हामीले कुन हिसाबले हामी हेरिरहेका छौँ त्यो पनि महत्त्व छ। किनकि पावल प्रेरितले पनि सेवा गर्दाखेरि काम गर्थे, उसले काम गरेर चाहिँ परमेश्वरको सुसमाचारको काम गर्थे, सुसमाचार फैलाउँथे र हरेकलाई चाहिँ परमेश्वरको सुसमाचार, येशू ख्रीष्टको सुसमाचारद्वारा चाहिँ उत्साहको कुराहरू बाँड्थे। त्यसरी नै आजको युगमा पनि सेवा गर्ने पास्टरहरूलाई पनि के भन्छ यही गर्नुपर्ने उद्देश्य छ कि हामी सेवा सेवा त भन्छौँ, तर परिवारलाई हामी कतिको महत्त्व दिइरहेका छौँ, परिवारलाई चाहिँ कतिको हामी के भन्छ महत्त्व दिएर परमेश्वरमा कतिको हामी ल्याइरहेका छौँ। किनकि पास्टरको छोराछोरीहरूलाई चाहिँ बढी महत्त्व दिएको हुन्छ कि, किनकि अब के भन्छ यता लिडरसिपको कुराहरू, ट्रेनिङको कुराहरू अथवा वर्सिप गर्ने कुराहरूमा पनि धेरै कुराहरूमा अथोरिटी आइरहेको हुन्छ। तर पास्टरको छोराछोरीहरूको मन कहिले उहाँहरूले जाँच्नु भएको छ कि छैन? मैले त परिवारलाई यो कुरा भने, त्यो कुरा भने, तर मेरो परिवार, मेरो छोराछोरीले के यो कुरामा मन लगाइरहेका छन्? तर एकछिनको लागि तपाईँको अगाडि छोराछोरीले यस म गर्छु हुन्छ भन्छन्, तर पछि उसको हृदयमा, उसको जीवनमा चाहिँ अर्कै कुरा चलिरहेको हुन्छ, संसारिक कुरा चलिरहेको हुन्छ। आज धेरै पास्टरका छोराछोरीहरू पनि धेरै कुराहरूमा लागिरहेको, यो देखिरहेको कुराहरूले गर्दाखेरि मैले एउटा गलत प्रचार गर्न खोजेको होइन, तर यहाँबाट चाहिँ एउटा मोटिभेसनको के भन्छ कुराहरू चाहिँ म यहाँहरूको माझमा गरिरहेको छु। तपाईँले आफ्नो परिवारलाई सेवा त आउनुभयो, तर सेवामा आएपछि तपाईँले आफ्नो परिवारलाई चाहिँ कतिको महत्त्व दिँदै हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ कतिको परमेश्वरमा अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँले सेवा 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 गर्दै तपाईँ सेवामै कुदेर परिवारलाई महत्त्व त दिनुभएको छैन, अथवा परमेश्वरलाई बिर्सिनु त के भन्छ आफ्नो परिवारलाई त बिर्सिनु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले जब सेवामा आउनुहुन्छ तपाईँले आफ्नो परिवारलाई पनि इम्पोर्टेन्ट दिनु जरुरी छ। पछि छोराछोरीले भनेछन्, जब तपाईँ घरमा बस्नुहुन्छ तपाईँले भन्नुहुन्छ के भन्छ एउटा जब घरमा परिवार फ्यामिली गेट टुगेदर हुँदाखेरि भेट हुँदाखेरि तपाईँ एउटा खराब उदाहरण अथवा के भन्छ जब घरमा तपाईँ बस्नुहुन्छ त्यतिखेर फल्ना पास्टरको बारेमा ढिस्का पास्टरको बारेमा तपाईँ जब बोल्नुहुन्छ त्यो कुरा तपाईँको छोराछोरीले सुनिरहेको हुन्छ र छोराछोरीले पछि पनि यो कुराहरू निकाल्दछ कि म त्यो पास्टरको त कुरा के सुन्नु, फल्ना पास्टरको त यस्तो पो कुरा सुनेको थिएँ, ढिस्का पास्टरको त यस्तो पो कुरा सुनेको थिएँ। त्यस कारणले गर्दा तपाईँको छोराछोरीले त्यो कुराहरू मोटिभेसन तपाईँ हेरिरहेको कारणले गर्दाखेरि तपाईँले घरमा आफ्नो परिवारलाई कसरी तपाईँले मोटिभेसन गर्दै हुनुहुन्छ, कसरी तपाईँ बोल्दै हुनुहुन्छ, कसरी तपाईँले के भन्छ सोच्नुहुन्छ, कसरी तपाईँले टाइम दिइराख्नु भएको छ। त्यस कारणले गर्दा छोराछोरीको मन एकदम कमल हुन्छ, जे कुरा सुन्छ जे कुरा हेर्छ त्यो कुरा एकैछिनमा टिपोट गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जब तपाईँ परमेश्वरको सेवकाईमा आउनुहुन्छ तपाईँले आफ्नो महत्त्व परिवारलाई महत्त्व दिनुपर्ने हुन्छ। मेरो आज दोस्रो टपिक चाहिँ यो रहेछ, तपाईँ घरमा कसरी प्रस्तुत हुनुहुन्छ र मण्डलीमा के भन्नुहुन्छ र कसरी प्रस्तुत गर्दै हुनुहुन्छ त्यो तपाईँको छोराछोरीले हेरिरहेको हुन्छ। किनकि अहिलेको युगमा संसारमा केटाकेटीहरू धेरै लागेको कारणले गर्दा, संसारमा धेरै कुराहरू लागेको कारणले गर्दाखेरि आज केटाकेटी त एकतर्फ र के भन्छ बुवा आमा एकतर्फ, मानिलिउँ पास्टर एकतर्फ र पास्टरको छोराछोरी त एकतर्फ भइरहेको हुन्छ। यो यसको मतलब होइन सेवा गरेको छोराछोरीहरू मात्रै, सबैको छोराछोरी त्यो भइरहेको हुन्छ। तर अधिकांश मान्छेहरू यो बिग्रेको कारण संसारको कुरा गरेको कारणले गर्दा, संसारमा लागेको कारणले गर्दाखेरि आज संसारको कुराहरू सोच्छन्, संसारमा उनीहरू लागि पर्छन्। हामी कुन तरिकाले हिँडिरहेका छौँ अथवा परमेश्वरमा जब हामी आउँदछौँ सेवाको भावना लिएर जब उहाँले हामीलाई बोलाउनुहुन्छ तब हामीले परिवारलाई पनि उहाँ सँगसँगै डोर्याउनु पर्ने हुन्छ। हामीले आफ्नो छोराछोरीलाई सुधार्नु पर्ने हुन्छ, आफ्नो छोराछोरीलाई वचन कसरी पढ्ने, वचन कसरी मनन गर्ने, परमेश्वरमा कसरी अगाडि बढ्ने त्यो कुराहरू हामीले लिएर हुन्छ। त्यस कारणले तपाईँले परिवारलाई कतिको महत्त्व दिँदै हुनुहुन्छ। सेवकाईमा त आउनुभयो तर सेवकाईको साथसाथै परमेश्वरमा तपाईँले अगाडि कसरी आफ्नो परिवारलाई तपाईँले डोर्याउनु भएको छ। त्यस कारणले भन्दछ यहाँनिर के भन्छ, तर बगालको निम्ति उदाहरण भएर तपाईँ एउटा उदाहरण कसरी तपाईँ चाहिँ आफ्नो परिवारमा देखिराख्नु भएको छ। तपाईँ कुन उदाहरण रूपले एउटा खराब के भन्छ बुवा बनेर अथवा असल बुवा बनेर तपाईँ कुन रूपले तपाईँ आफ्नो परिवारमा आफ्नो मण्डलीमा एउटा असल पास्टर अथवा खराब पास्टर कुन रूपले तपाईँ कुन उदाहरण भएर तपाईँ देखिराख्नु भएको छ त्यो पनि तपाईँले सोच्नुपर्ने हुन्छ, त्यो पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। किनकि मैले अघि नै भने यहाँ के भन्छ तपाईँलाई चाहिँ मण्डलीमा कुनै पनि अधिकार दिएको छैन कि यो मेरो मण्डली हो, यो मेरो पद हो, यो मेरो विश्वासी। तपाईँलाई चाहिँ परमेश्वरले एउटा के भन्छ सेवकको रूपमा, एउटा तपाईँलाई सेवकाको रूपमा तपाईँलाई बोलाएको छ र त्यो सेवका चाहिँ कुनै पनि करकापले होइन, तपाईँको के भन्छ कुनै पनि दबाबले होइन, तपाईँको उत्साह साथ भन्दछ। त्यस कारणले गर्दाखेरि त्यो बगाल चाहिँ तपाईँको होइन, तर त्यो बगाल चाहिँ परमेश्वरको हो। त्यस कारणले त्यो परमेश्वरले दिनुभएको बगाललाई चाहिँ कसरी दुष्टबाट बचाएर चाहिँ परमेश्वरको स्वर्ग राज्यमा पुर्याउने काम सेवाको आत्मा तपाईँलाई दिएको छ र तपाईँले त्यो कुराहरू चाहिँ आफ्नो छोराछोरीमा पनि प्रस्तुत गर्नु पर्ने हुन्छ। र छोराछोरीहरू धेरै बिग्रिरहेका छन्। यो अवस्थाको दिनमा अहिले हेर्ने हो भने चाहिँ धेरै के भन्छ छोराछोरीहरू बिग्रिरहेका छन्। सेवा सेवा भनेको छ तर परिवारलाई टाइम नदिएको कारणले गर्दाखेरि पास्टरको छोराछोरीहरू धेरै धेरै मात्रामा बिग्रिरहेका छन् र धेरै मात्रामा संसारिक कुरा गरिरहेका छन् र संसारमा लागिरहेका छन्। एकछिन तपाईँको सामने त हस् हुन्छ गर्छु, पढ्छन्, प्रार्थना गर्छन्, तर उसको हृदयमा चाहिँ संसारको कुराहरू बढी मात्रामा पसिरहेको छ र उसको हृदयमा चाहिँ संसारको कुराहरू खेलाइरहेका हुन्छन्। देखावटी मात्र यस हुन्छ गर्छु भन्छन्, तर उनीहरू चाहिँ अधिकांश मात्र संसारको कुरा र संसारको साथीभाइ र संसारको कुराहरूमा उनीहरूले मन लगाएको कारणले गर्दाखेरि आज बुवा आमा सेवकाईमा भए पनि उनीहरूको के भन्छ छोराछोरी चाहिँ संसारतर्फ मन लगाएको कारणले गर्दाखेरि आज हामीले आफ्नो, मैले भन्न खोजेको आफ्नो परिवारलाई चाहिँ हामीले सेवामा आउँदाखेरि कतिको हामी समय दिइरहेका छौँ। हामी त सेवकाईमा छौँ, हामी त के भन्छ सेवकाई सेवकाई भन्दै हामी भन्छौँ, तर तपाईँले आफ्नो परिवारलाई पनि हेर्नुभएको छ कहिले? तपाईँले आफ्नो परिवारलाई कतिको मेन्टेन गरिराख्नुभएको छ अथवा तपाईँ परिवारलाई चाहिँ कसरी तपाईँले प्रभुमा अगाडि बढाउँदै हुनुहुन्छ त्यो पनि तपाईँले सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो वचन अनुसार चाहिँ तपाईँ कसरी प्रस्तुत गर्दै हुनुहुन्छ, एउटा उदाहरण तपाईँ के भएर एउटा कसैको उदाहरण दिएर तपाईँ प्रस्तुत गर्नुहोस् मण्डलीमा। तपाईँले कसैको उदाहरण दिएर प्रस्तुत गर्नुहोस् तपाईँको परिवारमा, तर तपाईँ एउटा उदाहरण भएर प्रस्तुत गर्नुहोस्। फल्ना मण्डली, फल्ना डिस्काको मण्डलीमा चर्चहरूमा त धेरै के भन्छ विश्वासीहरू आशिषले बढिरहेका छन्, मेरोमा चाहिँ छैनन्, मेरोमा चाहिँ यस्तो, मेरोमा चाहिँ उस्तो, तर अरूको मण्डलीमा यस्तो उस्तो छ, आशिषको कुराहरू छ तपाईँ भन्नुहुन्छ। त्यो होइन, अरूको उदाहरण दिएर होइन, तर तपाईँ जब सेवकाईमा आउनुहुन्छ, पास्टर सेवकाईमा आउनुहुन्छ, सेवक बनेर आउनुहुन्छ, तब तपाईँ आफ्नो अरूको उदाहरण दिएर होइन, तर तपाईँ स्वयं एउटा उदाहरण भएर मण्डलीमा तपाईँ जिउनुहोस् र परमेश्वरको सेवा गर्नुहोस्। हामी सबैजना सेवाको आत्मा लिएर आएका छौँ र परमेश्वरले हामीलाई सेवा गर्नका लागि हामीलाई पृथ्वीमा पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको सेवा कसरी गरिरहेका छौँ? सम्पूर्ण कुरा त्याग गरेर परमेश्वरले बोलाउनु भएको होइन, तर त्यो साथसाथै परमेश्वरको सेवा गर्नलाई हामीलाई बोलाउनु भएको छ, त्यो पनि डोर्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो मोटिभेसनको कुराहरू यहाँहरूको माझमा मैले सेयर गरेँ र तपाईँलाई म एउटा यो जानकारी पनि गराउन चाहन्छु कि हरेकले अहिलेको शताब्दीमा, 21औं शताब्दीमा मान्छेहरू संसारमा धेरै कुरा लागेको कारणले गर्दा, लकडाउनको अवस्था भएको कारणले गर्दाखेरि आज धेरैजना संसारतर्फ लागेको कुराहरू धेरै के भन्छ एउटा संसारको कुरा गर्ने भएको कारणले गर्दाखेरि आज 21औं शताब्दीमा मान्छेहरू चाहिँ वचनको प्रचार नगरेको कारणले गर्दा अथवा येशूको सुसमाचार नसुनाएको कारणले गर्दाखेरि आज हाम्रो उद्देश्य, आज हाम्रो लक्ष्य चाहिँ हामी बिर्सिरहेका छौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी जुन उद्देश्यले हामी आएका छौँ यस पृथ्वीमा, येशू ख्रीष्टले हामीलाई यो उद्देश्यमा पठाउनु भएको छ। यो सारा संसारलाई मत्ती 28:18 अनुसार हामी चल्नुपर्छ कि सारा संसारलाई चाहिँ हामी सुसमाचार सुनाउनुपर्छ, सबैलाई सुसमाचार सुनाउनुपर्छ जुन जुन ठाउँमा सुसमाचार सुनेको छैन। अहिलेको जमानामा अहिले हामी लकडाउनमा घरमा छौँ, तर एउटा के भन्छ संसार माध्यमद्वारा पनि हामी सुसमाचार सुनाएर हामी सबै साथीभाइलाई हामी सुसमाचार सुनाउन सक्छौँ। हामी संसारको कुरा नगरौँ, हामी संसारमा ध्यान नदिउँ, संसारले के गर्दैछ कसो गर्दैछ, तर हामी यो ध्यान दियौँ कि अहिलेको युगमा र पछि आउने युगमा चाहिँ येशूको सुसमाचार चाहिँ हामी के सुनाइरहेका छौँ कि छैनौँ, कि येशूको सुसमाचार हामीले पाएर सुतिरहेका छौँ, बसिरहेका छौँ, हो त्यो बसिरहेको छ, देखिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी अहिले चाहिँ सबैजना सेवक आत्मा लिएर परमेश्वरको सुसमाचार स्वर्ग राज्य हामीले विस्तार गर्नुपर्ने हुन्छ। र म यही कुरा भन्न चाहन्छु कि जब तपाईँहरू सेवामा आउनुहुन्छ, तपाईँको आफ्नो परिवारलाई कुन कुन रूपले तपाईँले हेर्दै हुनुहुन्छ, आफ्नो जब सेवामा आउनुहुन्छ सम्पूर्ण कुरा सेवामा बिताइराख्नु भएको छ कि तपाईँले आफ्नो परिवारमा आफ्नो छोराछोरीलाई पनि कतिको समय दिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो छोराछोरी र आफ्नो परिवारलाई पनि समय दिनुहोस् र परमेश्वरको आत्मिक कुरामा अगाडि बढाउनुहोस्, तब मात्र तपाईँको जीवन चाहिँ फल्दो फल्दै हुन्छ। र तपाईँले आफ्नो लेखा आफै दिनुपर्ने हुन्छ र छोराछोरीले पनि आफ्नो लेखा आफै दिनुपर्ने हुन्छ। कुरा यति नै हो, तपाईँले आफ्नो परिवारलाई सेवासँग के भन्छ कम्प्रोमाइज त गर्नुभएको छैन। तपाईँले सेवाको नाउँमा आफ्नो परिवारलाई चाहिँ दबावमा अथवा आफ्नो परिवारलाई चाहिँ एउटा के भन्छ कन्डिसन भन्छ नि, एउटा के भन्छ एउटा टार्गेट बनाएर त तपाईँ हिँडिराख्नु भएको छैन सेवामा। त्यस कारणले गर्दा सेवा सेवा भन्दै आफ्नो परिवारलाई पछि नपार्नुहोस्। सेवामा हिँडिसकेपछि आफ्नो परिवारलाई पनि प्रभुमा एउटा शारीरिक आत्मिक तौरले तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ र अनि मात्र परमेश्वरले तपाईँको जीवनमा अनि तपाईँको परिवारमा तपाईँको सेवकाईमा आशिष दिनुहुनेछ। हस्त मेरो यो छोटो भिडियो यहीँ राख्दै हस्त सबैलाई जय मसीह।